4, 5, 6, 7 गते माग्निसा तोरण रोपेर गुरु आश्रम आसपास वरिपरि सरसफाई, 8 गते पौष 8 गते युमा थेवा सेवा, 9 गते महाअष्टहवन सेवा, 10 गते माङ्गेना र 11 गते जोगीदान साथै आशीर्वचन कार्यक्रम हुने भएकोले सम्पूर्ण उपस्थित महानुभावजीहरू यस सूचनालाई आधार मानी यहाँहरू समक्ष हामी जानकारी गराउँदै र यो सेवाभन्दा अगाडि यसै मङ्सिरभित्र गुरु आश्रमको सम्पूर्ण धान काटेर सबै जम्मा गरिसकेर निर्धक रूपमा सेवामा लाग्नुपर्ने भएको हुँदा उपस्थित मान्यजन स्वदेश विदेशबाट पाल्नुहुने र सम्पूर्ण जिल्ला जिल्लाबाट पाल्नुहुने र यस माङ्सेबुङ आसपासका सबै माङ्सेबुङ गाउँपालिकाका भक्तजन र उत्तर दक्षिण पूर्व पश्चिमबाट पाल्नुहुने सम्पूर्ण महानुभावजीहरू भोलि बिहान 7 बजे नै गुरु आश्रममा सम्पर्क गरी एक दुई दिन सकेसम्म सहयोग गरिदिनु हुन गुरु निजी आश्रम कृषि समिति हार्दिक अनुरोध गर्न चाहन्छौँ। उपस्थित सम्पूर्ण मान्यजन, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, महत्त्वपूर्ण कार्यक्रम किराँतेश्वर सिद्ध हङसाम माङहिम शिवबारी निजी गृह आश्रममा पौष 2 गतेदेखि 11 गतेसम्म महत्त्वपूर्ण सेवा हुने भएकोले सो समय अगाडि नै हामी निजी गृह आश्रममा रहेको धानहरू र दाल मस्याम आदि इत्यादि जम्मा गरिसक्नुपर्ने माग भएकोले गर्दा स्वदेश विदेशबाट पाल्नुहुने सम्पूर्ण मानव भक्तजन महानुभावजीहरू भोलि गुरु निजी आश्रम कृषि समितिको कार्यालयमा सम्पर्क गरिदिनु हुनु गुरु निजी आश्रम कृषि समिति हार्दिक लुङमेन्दिङ अनुरोध गर्दछौँ। सेवाहरू।
म एउटा सूचना वाचन गर्न चाहन्छु। सुटिङ क्यामेरा ब्याट्री हराएको हुँदा जो कोही महानुभावज्यूहरूले भेट्नु भएको छ भने यस मञ्चमा आएर सम्पर्क गरिदिन हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। म सूचना वाचन गर्न चाहन्छु। माङसिबुङ वडा कार्यालयबाट सूचना रहेको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत फारम भर्ने व्यक्तिहरूले भोलि कार्यालयमा सम्पर्क गरिदिन हुनका निमित्त अनुरोध गर्दछौँ। वडा नम्बर 5 का कार्यालयमा सम्पर्क गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत फारम भर्ने जो जो व्यक्तिहरू हुनुहुन्छ तपाईहरूले भोलि माङसिबुङ वडा नम्बर 5 का कार्यालयमा गएर सम्पर्क गरिदिन हुनका निमित्त हार्दिक अनुरोध गर्दछौँ। मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह 67औं शुभ जन्मोत्सव तथा मुइगु मङ्सी मामाङ साबा पवित्र हाङमा लिङ्देन नुमाङ्गेना सेवा समारोहको आज हामी दोस्रो दिनमा रहेका छौँ। औपचारिक कार्यक्रम समाप्त भइसकेको छ। यति बेला माङ्गेना चामल वितरण भइरहेको सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावजीहरूलाई जानकारी गराउँदछौँ। यदि तपाईँहरू पनि कहीँ कतै अल्मलिरहनु भएको छ, माङ्गेना चामल लिनबाट छुटिरहनु भएको छ भने चाँडोभन्दा चाँडो यस प्राङ्गणमा आएर माङ्गेना चामल लिइदिन हुनका निमित्त पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र अब भने म यो फुर्सदको समयलाई सदुपयोगका निमित्त किराँत भजन प्रस्तुत गरिदिन हुनका निमित्त दिलीप माखिमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Hello check, hello, hello check.
Hello श्रद्धालु भक्तजन महानुभावज्यूहरू, यतिखेर माङ्गेना चामल वितरण भइरहेको छ। स्वयंसेवकजीहरू कृपया वृद्ध आमा बुवा अनि साना साना नानीहरूलाई यो बीच बाटोमा उहाँहरूलाई प्राथमिकताका साथ माङ्गेना चामल थपाइदिनको लागि यो बीच भागमा हामीले बाटो बनाएका छौँ। यहाँहरू कतै अल्मलिरहनु भएको छ भने हामीले महिला र पुरुषको यो बीचमा हामीले लाइन बनाएका छौँ। यहाँहरू कतै पनि चितरबितर नगरिकन यो बीच बाटोबाट अत्यन्तै इमान्दारितापूर्वक माङ्गेना चामल ग्रहण गरेर गइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण नालिफुवा भाइ बहिनीहरू, यहाँहरू सम्पूर्ण नालिफुवा टिमहरूले विशेष प्राथमिकताका साथ हाम्रा वृद्ध आमा बुवा जो साना साना भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई विशेष प्राथमिकताका साथ यो बीच बाटो हामीले बनाएका छौँ। त्यो बाटोबाट माङ्गेना चामल थपाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। नालिफुवाका सम्पूर्ण स्वयंसेवकजीहरू यहाँहरू कतै अल्मलिरहनु भएको छ भने मैले अत्यन्तै थोरै देखिरहेको छु आज हाम्रो नालिफुवा टिम हिजोको भन्दा। यहाँहरू कतै अल्मलिरहनु भएको छ भने प्लिज छिटो आइदिनु होला। हाम्रो यो माङ्गेना चामल कार्यक्रम सहज तरिकाले बनाऊ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले यहाँहरू यो भिडभाडमा अल्मलिरहनु भएको छ र आवाजलाई सुनिरहनु भएको छ भने माङ्गेना चामल वितरण भइरहेको छ यतिखेर। विशेष गरेर वृद्ध आमा बुवा साना साना नानीहरूलाई विशेष प्राथमिकताका साथ माङ्गेना चामल ग्रहण गराइदिनको लागि स्वयंसेवक मित्रहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अनिमा आङदेम्बे केर्खा झापाबाट अनिमा आङदेम्बे सानो बहिनी तपाईँलाई खोजिरहनु भएको छ यो स्टेजमा आइदिनु होला अनिमा आङदेम्बे। सम्पूर्ण नालिफुवाका सम्पूर्ण स्वयंसेवकजीहरू, विशेष गरेर वृद्ध आमा बुवा जो रोगबाट अशक्त हुनुहुन्छ उहाँहरूलाई अत्यन्तै इमान्दारिता साथ माङ्गेना चामल ग्रहण गराइदिनको लागि विशेष भूमिका खेलिदिन हुनको लागि किराँत समी नालिफुवा मुजुङ पाँचुम्बोका स्वयंसेवकजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत समी नालिफुवा मुजुङ पाँचुम्बोका स्वयंसेवक परिचालक खगिन याखाज्यू, तपाईँले स्वयंसेवकजीहरूलाई अत्यन्तै सक्रियताका साथ खटाइदिनको लागि खगिन याखा नालिफुवा स्वयंसेवक परिचालक खगिन याखाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र माङसेवा साबाज्यूहरूको परिचय पत्रका निमित्त माङसेवा साबा कार्यालयमा गएर बुझिदिन हुनका निमित्त हार्दिक अनुरोध गर्दछौँ। अब भने म किराँत भजनका निमित्त दिलीप माखिमज्यूलाई विनम्र अनुरोध गर्दछु।
Hello.
Hello hello check. ओ तागेरा निया भुमाङ्गे हुक्सोगेन आसेवारो सम्पूर्ण सावयाङ किराँतीहरूमा पनि हुक्सोगेन आसेवारो। र म आज फेरि पनि यहाँहरूमा आज माङ सेवा साम्लो भजन यहाँहरूमा आज भजन प्रस्तुति लिएर आइसकेको छु र म यति भन्दै आफ्नो प्रस्तुतितर्फ लाग्न चाहन्छु।
यरिक यरिक नगेन किरात भजन प्रस्तुतिका निमित्त श्रद्धालु भक्तजन महानुभावज्यूहरू मुइगु मङ्सीमाङ लिङदेन आत्मानन्द सिंह 67औं शुभ जन्मोत्सव तथा मुइगु मङ्सीमा मङ्साबा पवित्र हाङमा लिङदेन नुमाङ्गेना सेवा समारोहको आज हामी दोस्रो दिनमा रहेका छौँ। यति बेला माङ्गेना चामल धमाधम वितरण कार्यक्रम भइरहेको छ। तपाईहरू भिडभाड नगरिकन अनुशासित भएर लाइनबद्ध तरिकाले अघि बढी माङ्गेना चामल लिइदिन हुनका निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ। विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट पाल्नुभएका श्रद्धालु भक्तजन महानुभावज्यूहरू तपाईहरू छुटिरहनु भएको छ माङ्गेना चामल लिनका लागि भने चाँडोभन्दा चाँडो उपस्थित भई माङ्गेना चामल लिइदिन हुनका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। र म सूचना वाचन गर्न चाहन्छु। गुरु निजी आश्रम कृषि तथा भौतिक पूर्वाधार निर्माण आर्थिक व्यवस्थापन समितिका विभिन्न जिल्लाका आर्थिक व्यवस्थापन समिति सदस्यहरूको भेला हुने कार्यक्रम निम्न अनुसार रहेको छ। झापा जिल्लाको लागि मिति 2077 साल मङ्सिर 22 गते सोमबार माइधर माङहिममा समय बिहान 7 बजे देवमान आङबुहाङ र सुजन आङबुहाङको उपस्थितिमा कार्यक्रम सम्पन्न हुने यहाँहरूलाई जानकारी गराउँदै झापा जिल्लाका सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई अनिवार्य उपस्थितको निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी इलाम जिल्ला माङसिबुङ 5मा मिति 2077 साल मङ्सिर 20 गते शनिबार बिहान 10 बजे हुने पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। अध्यक्ष श्री देवमान आङबुहाङ र सुजन आङबुहाङको उपस्थितिमा कार्यक्रम सम्पन्न हुने भएकोले यहाँहरूलाई पनि उपस्थितको निम्ति हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी मोरङ जिल्लाको निमित्त मिति 2077 साल मङ्सिर 22 गते सोमबार समय दिउँसो 12 बजे भाउने पूर्ण आङबुहाङको घरमा अध्यक्ष श्री देवमान आङबुहाङ र सुजन आङबुहाङको उपस्थितिमा सम्पन्न हुने भएकोले मोरङ जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि अनिवार्य उपस्थितको निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी सुनसरी जिल्लाको निमित्त 2077 साल मङ्सिर 21 गते आइतबार धरान माङहिङमा बिहान 10 बजे अध्यक्ष श्री देवमान आङबुहाङ र सुजन आङबुहाङको उपस्थितिमा हुने भएकोले सम्पूर्ण सुनसरी जिल्लाका पदाधिकारीज्यूहरूलाई पनि अनिवार्य उपस्थितका निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी धनकुटा जिल्लाको निमित्त 2077 साल मङ्सिर 23 गते मङ्गलबार बिहान 10 बजे डाँडा बजारमा श्री अध्यक्ष देवमान आङबुहाङ र सुजन आङबुहाङको उपस्थितिमा हुने भएकोले धनकुटा जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि अनिवार्य उपस्थितका निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी तेह्रथुम जिल्लाको निमित्त मिति 2077 साल मङ्सिर 24 र 25 गते जिरिखिम्ती पोक्वा बाङमा हुने भएकोले अध्यक्ष श्री देवमान आङबुहाङ र सुजन आङबुहाङको उपस्थितिमा हुने भएकोले सम्पूर्णलाई उपस्थितका निमित्त हार्दिक अनुरोध गरिन्छ। त्यसैगरी काठमाडौँ जिल्लाको निमित्त 2077 साल मङ्सिर 28 गते आइतबारको दिन थली कमला आङदेम्बेको घरमा अध्यक्ष श्री देवमान आङबुहाङको उपस्थितिमा सम्पन्न हुने भएकोले सम्पूर्ण पदाधिकारीज्यूहरूलाई उपस्थितका निमित्त हार्दिक अनुरोध गरिन्छ। त्यसैगरी पाँचथर जिल्लाको निमित्त 2077 साल मङ्सिर 21 गते आइतबारको दिन फिदिम बजारमा उपाध्यक्ष श्री तारावीर नेम्बाङ र मिलन लाउतीको उपस्थितिमा सम्पन्न हुने भएकोले सम्पूर्ण पाँचथर जिल्लाका पदाधिकारीज्यूहरूलाई पनि अनिवार्य उपस्थितका निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी ताप्लेजुङ जिल्लाको निमित्त 2077 साल मङ्सिर 22 गते सोमबार सिनाम डाँडा गाउँमा उपाध्यक्ष श्री तारावीर नेम्बाङ र मिलन लाउतीको उपस्थितिमा सम्पन्न हुने भएकोले ताप्लेजुङ जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई उपस्थितका निमित्त हार्दिक अनुरोध गर्दछौँ।
त्यसैगरी ताप्लेजुङ जिल्लाकै लागि 2077 साल मङ्सिर 23 गते मंगलबारको दिन फुङलिङ नगरपालिका माङहिममा उपाध्यक्ष श्री तारावीर नेम्बाङ र मिलन लाउतीको उपस्थितिमा सम्पन्न हुने भएकोले सम्पूर्णलाई उपस्थितका निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी ताप्लेजुङ जिल्लाकै लागि मिति 2077 साल कार्तिक मङ्सिर 23 गते मंगलबारको दिन दोभान खजेन्द्र वनेमको घरमा समय 12 बजे उपाध्यक्ष श्री तारावीर नेम्बाङ र मिलन लाउतीको उपस्थितिमा सम्पन्न हुने भएकोले सम्पूर्णलाई उपस्थितका निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी तेह्रथुम जिल्लाको लागि 2077 साल मङ्सिर 24 गते बुधबारको दिन सङ्क्रान्ति बजार आठराई समय बिहान 8 बजे उपाध्यक्ष श्री तारावीर नेम्बाङ र मिलन लाउतीको उपस्थितिमा सम्पन्न हुने भएकोले सम्पूर्ण तेह्रथुम जिल्लाका पदाधिकारीज्यूहरूलाई पनि अनिवार्य उपस्थितका निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी पाँचथर जिल्लाको निमित्त 2077 साल मङ्सिर 27 गते शनिबार फाल्गुनन्द 7 दोबाटेमा बिहान 10 बजे उपाध्यक्ष श्री तारावीर नेम्बाङ र मिलन लाउतीको उपस्थितिमा हुने भएकोले पाँचथर जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई उपस्थितका निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी पाँचथर जिल्लाकै लागि 2077 साल मङ्सिर 28 गते आइतबारको दिन स्थान रवि बजारमा श्री उपाध्यक्ष तारावीर नेम्बाङ र मिलन लाउतीको उपस्थितिमा हुने भएकोले यहाँहरूलाई पनि उपस्थितका निमित्त हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी इलाम जिल्लाको निमित्त 2077 साल मङ्सिर 29 गते सोमबारको दिन इलाम बजारमा उपाध्यक्ष श्री तारावीर नेम्बाङ र मिलन लाउतीको उपस्थितिमा सम्पन्न हुने भएकोले इलाम जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि अनिवार्य उपस्थितका निमित्त हार्दिक अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजन महानुभावज्यूहरू, तपाईँ विभिन्न ठाउँबाट पाल्नु भएको छ, विभिन्न जिल्लाबाट पाल्नु भएको छ र यति बेला माङ्गेना चामल धमाधम वितरण कार्यक्रम भइरहेको छ। तपाईँहरू छुटिरहनु भएको छ भने चाँडोभन्दा चाँडो यस प्राङ्गणमा उपस्थित भएर तपाईँले माङ्गेना चामल ग्रहण गर्न हुनका निमित्त पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू एकदमै अनुशासित भएर लाइनबद्ध तरिकाले माङ्गेना चामल ग्रहण गरिदिन हुनका निमित्त हार्दिक अनुरोध गर्दछौँ। म सूचना वाचन गर्न चाहन्छु। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत फारम भर्ने व्यक्तिहरूले भोलि माङसिबुङ वडा नम्बर 5 को कार्यालयमा सम्पर्क गरिदिन हुनका निमित्त पनि हार्दिक अनुरोध गर्दछौँ।